गत आर्थिक वर्षको सोही अवधिमा 25 करोड 58 लाख रुपैयाँ कर्जा प्रवाह भएको थियो। पछिल्लो समय बिमितको संख्या तथा बीमा शुल्क संकलन बढ्दै गएकाले बिमालेख धितो राखेर कर्जा लिने बिमितको संख्या पनि बढ्दै गएको हो। कम्पनीहरूले सामान्यतया 10% ब्याज दरमा यस्तो कर्जा प्रवाह गर्दै आएका छन्। यस्तो कर्जाको ब्याज मार्फत कम्पनीहरूले यो 6 महिनामा 1 अर्ब 86 करोड रुपैयाँ आम्दानी गरेका छन्। कम्पनीहरूले ब्याङ्कको मुद्दती निक्षेपमा पैसा लगानी गर्दा 8.5% मात्र ब्याज पाउँछन्। जसअनुसार ब्याङ्कमा राख्नुभन्दा बिमितलाई कर्जा प्रवाह गर्दा बढी फाइदा हुने कम्पनीहरूको भनाइ छ। पछिल्लो समयबाट बिमालेख धितो कर्जाबाट पनि राम्रो आम्दानी हुन थालेको कम्पनीहरू बताउँछन्। यस्तो कर्जाले बिमितहरूलाई साना तथा घरेलु व्यवसाय सुरु गर्न पनि सहज बनाएको बीमा कम्पनीहरूको दावी छ। कतिपय बिमितले यस्तो कर्जा लिएर व्यवसाय सुरु गरेको र त्यसबाट हुने आम्दानीले बीमा शुल्क र कर्जाको किस्ता पनि तिर्ने गरेको कम्पनीहरू बताउँछन्। बिमालेख धितो कर्जा प्रवाह गर्ने मामलामा नेपाल लाइफ इन्सुरेन्स सबैभन्दा अगाडि देखिएको छ। पुससम्म उक्त कम्पनीले 15 अर्ब 73 करोड कर्जा प्रवाह गरेको छ। यस्तै एलआईसी नेपालले 11 अर्ब 87 करोड कर्जा प्रवाह गरेको छ। यसैगरी नेसनल लाइफ इन्सुरेन्सले 4 अर्ब 30 करोड कर्जा प्रवाह गरेको छ। बिमितले एकल बीमा शुल्क भुक्तानीमा बाहेक बीमा गरेको 2 वर्षपछि सम्बद्ध कम्पनीबाट यस्तो सुविधा उपभोग गर्न सक्छन्। बिमितले सम्पूर्ण मूल्यको 90% सम्म कर्जा पाउन सक्ने प्रावधान छ। बिमितले सो अवधिसम्म भुक्तानी गरेको बीमा शुल्क, आर्जित बोनस, बाँकी बीमा अवधि लगायत सूत्र प्रयोग गरेर समर्पण मूल्य निकालिन्छ। समर्पण मूल्य भनेको बिमितले नै पाउने रकम हो। बीमा शुल्क पनि भुक्तानी नभएको र कर्जा पनि चुक्ता नगरेको अवस्थामा बाँकी रहेको समर्पण मूल्य मार्फत दुवै पक्षको हिसाब मिलान हुने गरी कर्जा प्रवाह गरिएको हुन्छ।